हाम्रो चाहिँ यो मुकबाङको लागि रेडी भइसक्यो है। हामीसँग थुक्पा छ। यो चाहिँ मैले आफैले बनाएको है। हेलो। गर्मीले भित्र कोठामा बस्नै सकिनँ, अनि बाहिर आएर यहाँ बाहिर आएर यसरी खाँदैछौँ।
लास्ट स्टेज है गाइस।
फलेको, ठुलै फलेको रहेछ क्या। नाइस। अनि यो रुख चाहिँ पहिला म जन्मिँदा नजन्मिँदाखेरि। मेरो बहिनी चाहिँ यहाँ भाँडा माझ्दैछ। खायौँ अब, मैले बनाएँ खाना। अनि मैले गर्दाखेरि मुकबाङ गर्नै सकिएन। अनि के भन्छ, यहाँ चाहिँ मैले यो नुडल्सको लागि अनि यो चाहिँ आलु चपको लागि मैले यो कट गरेको। यो चाहिँ नुडल्सको लागि।
हेलो एन्ड नमस्ते सबैजनालाई।
फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। अनि आफ्टर लङ टाइम होइन, मैले भिडियो बनाउँदैछु। अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो बहिनी।
नमस्ते।
अनि तपाईँहरूले चिन्नुहुन्छ होला, अस्ति मुकबाङ हाम्रो लास्ट भिडियो त्यही भएको थियो। अहिले चाहिँ भिडियो मैले बनाएको छैन, कति दिन भयो, आफू यताउता कामले गर्दा, अनि बिमारी पनि भएँ अलिक दिन, त्यही भएर चाहिँ मैले त्यस्तो कन्टिन्यू गर्न पाइनँ भिडियोमा। अनि आज बहिनी र म किन फेरि भन्दाखेरि हाम्रो फेरि अर्को मुकबाङ हुन लागेको छ। अनि हामी चाहिँ के छ आज हाम्रो मुकबाङमा?
आज चाहिँ हाम्रो मुकबाङमा नुडल्स।
हामीले चाहिँ त्यही बनाएर खान लागेको छौँ। अनि हेर्नु होला, इन्जोय गर्नु होला। अनि तपाईँहरूले मलाई बिर्सिनु भएको त छैन नि? नबिर्सिनु होला है, भिडियो चाहिँ आउँदै गर्छ। अनि ढिलो चाँडो भए पनि अनि हेरेर इन्जोय गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै आजको हाम्रो भिडियो यसरी नै स्टार्ट भइसक्यो। मुकबाङ गर्नुभन्दा अगाडि चाहिँ यहाँ मेरो बहिनीको के भन्छ टिकटक भिडियो बन्दैछ गाइज होइन। अब टिकटक भिडियो बनाइसकेर चाहिँ हामी मुकबाङ गर्नेछौँ है। मेरो बहिनी हेर्नु है गाइज, यहाँ नक्कल हेर्नु त नक्कल, मेरो मात्रै बहिनी यस्तो हो कि तपाईँहरूको पनि हो? यहाँ चाहिँ मैले यो नुडल्सको लागि अनि यो चाहिँ आलु चपको लागि मैले यो कट गरेको। यो चाहिँ नुडल्सको लागि। अनि यहाँ भयो लसुन, यहाँ भयो ओखबरी खोर्सानी, अनि यहाँ हाम्रो नुडल्सको लागि पानी बोइल हुँदैछ है। यहाँ चाहिँ आलु उसिनेको भर्खर। अनि यो हाम्रो चना मटर भइहाल्यो। अब सबै कुरा रेडी हुन्छ नि, म हजुरहरूलाई देखाउँछु नि। गाइज, हाम्रो चाहिँ यो मुकबाङको लागि रेडी भइसक्यो है। हामीसँग थुक्पा छ। यो चाहिँ मैले आफैले बनाएको है, लोकल तरिकाले। आलुचप छ, अनि यहाँनिर थोरै मात्रै बनाएको आलुचप चाहिँ। यहाँ छ हामीसँग स्प्राइट है। हाम्रो मुकबाङ अब रेडी हुन्छ। हेलो, सेवा, नमस्ते सबैजनालाई। अनि अहिले चाहिँ हामीले के भन्छ, हामीसँग चाहिँ आज यो मुकबाङमा थुक्पा छ, नुडल्स मैले बनाएको यो लोकल तरिकाले, त्यसपछि आलुचप छ, अनि त्यसपछि हामीसँग स्प्राइट छ। अब आजको हाम्रो मुकबाङ चाहिँ स्टार्ट भइसक्यो। हामीले अघि स्टार्ट गर्न आँटेको थियौँ, लाइन नभएर चाहिँ हामीले एकछिन पर्खेको, लाइनै आएन क्या। अनि हामीले चाहिँ के भन्छ, लाइट उयो मोबाइलको लाइट बालेर हामीले चाहिँ मुकबाङ स्टार्ट गर्दैछौँ। अनि यो भिडियो चाहिँ अलिकति क्वालिटी कस्तो हुन्छ के हुन्छ हेरेर इन्जोय गरिदिनु होला। हाम्रो चाहिँ मुकबाङ स्टार्ट हुँदैछ। ल, यहीँबाट स्टार्ट गरौँ। सेलाइसक्यो होला यो पनि। यो आलुचप चाहिँ मैले आफै बनाएको है गाइज। अनि यो नुडल्स पनि। ल, म चाहिँ
कति साह्रो गर्मी।
गर्मी पनि छ क्या, अनि त्यही भएर एकछिन लाइन पर्खेको, लाइनै गयो, आएन क्या।
मिठो छ।
आलुचप पनि मिठो भएछ। नाइस।
खाइला।
ल, कस्तो साँधेको भयो जस्तो भएछ है, अलिक सुप कम लाएर।
भयो, भिडियोमा चाहिँ
हँ? माइक किन्नु भनेको माइक पनि त्यत्तिकै त्यत्तिकै भएको भएकै छ।
कति धेरै गर्मी भएको मलाई चाहिँ।
कस्तो भयो?
मिठो।
अलिक सुक्खा भयो है।
सुक्खै थुक्पा हो क्या।
नुन लाग्यो?
तपाईँलाई? हँ?
अहँ। नुन अलिक कम भएछ।
तपाईँले बनाउनु भएको? चाख्नु पर्दैन अघि?
यो पनि तातो भइसकेछ। यहाँ मिक्स गरेर धराने स्टाइलले बब्बाल हुन्छ है।
आलुचप कस्तो छ दिया?
मिठो। सबै दादाले बनाउनु भएको है गाइज।
आलुचपमा त मैले केही नहालेको।
किन?
हुँ?
किन?
केही त थिएन होइन, प्याज हालेको, खोर्सानी, अजिना, नुन। मामा आउनुभयो क्या हो? को?
अरू के हाल्छ र?
हुँ? अरू धनियाँहरू के के भएको भए अझ राम्रो हुन्थ्यो क्या।
स्प्राइट पनि सबै सेलाएर।
तातो भइसक्यो अनि
छोरा कुरिङ लाइन आएन नि।
के भन्छ कस्तो गर्नु भयो हामीले चाहिँ अघि नै यो एक घन्टाभन्दा अगाडि नै बनाइसकेको थियो क्या, अनि ट्याप्पै लाइन गयो, अनि हामीले चाहिँ त्यही भएर लाइनलाई पर्खेको, लाइनै आएन। अनि त्यही भएर यत्तिकै फ्लास बालेर गरिदिउँ ल, बत्ती बालेर फोनको लाइटै बालेर भन्ने कुरा भयो। अनि त्यही भएर हामीले त्यत्तिकै स्टार्ट गर्दैछौँ। गर्मीले छिटो छिटो
मर्न आँट्छ कि म त।
खाना खाएको मुकबाङ गर्ने भनेको दुईजना टाइमै मिल्दैन, म कता यो कता।
थुक्पाको चाहिँ भयो।
म्यासेज चाहिँ गरिरहेको छ यसले बहिनीले, तर म कता कता हिँडिरहेको हुन्छ, त्यही भएर टाइमै मिल्दैन।
गाई छैन यो दादा गाइस, यो दादा एक नम्बरको स्याल हुनुहुन्छ।
एक्लै एक्लै जान्छ।
बिमारी छु, बिमारी छु भन्दै होइन, के अरे राति बिमारी छु भन्दै बिहान त दमक पुगेको मान्छे। यति ढाँट्नुहुन्छ नि मलाई, स्याल बनाउनुहुन्छ है।
ढाँटेको होइन है गाइज।
गाइस ढाँट्ने भएको है। बिमारी छु भेट्न आउँदिनस् भन्दै लास्टमा बिहान त दमक पुगेको। के भन्नु सक्छु र गाइस।
यो चाहिँ डढेछ है हल्का।
आमाम कस्तो गर्मी हौ, म त मरेँ। खाँदा खाँदा बेहोस पनि आम्माम सबै भिजिसक्यो।
त्यस्तो गर्मी भएको
अफ गर्नु।
खाना लाइटै नआएर तनाव भयो क्या साथीहरू।
आम्मामा म त जम्मा बाहिर बाहिर बसेर खामा। ढल्नु मात्रै बाँकी छ।
ओभर गर्मी भयो साथीहरू, हाम्रो मुकबाङ चाहिँ अब यहीँसम्म मात्रै ल, धेरै गाह्रो भइसक्यो लाइट नभएर। यो भ्लग चाहिँ अब यो मुकबाङ चाहिँ यहीँसम्म मात्रै ल साथीहरू, ओभर गर्मी भयो क्या, गाह्रो भइसक्यो। अनि गाइज हामी चाहिँ गर्मीले भित्र कोठामा बस्नै सकेन, अनि बाहिर आएर यहाँनिर बाहिर आएर यसरी खाँदैछौँ।
लास्ट स्टेज है गाइज,
म चाहिँ अलिकति अमिलो कम भयो अनि अमिलो पनि एड गरेँ, दामी भएछ लोकल। गर्मी ओभर है,
सब भिजिरहेछ।
गाह्रो पर्यो। म हाम्रो मुकबाङ यो आजको यस्तै भयो है गाइज। ओभर गर्मी भएर अब हामी चाहिँ भुइँमै बसेर खाँदैछौँ।
थुक्पा त साह्रै मजाले खानु हुँदो रहेछ।
यस्तो गर्मीमा किन थुक्पा बनाएर खाएको भन्नुहुन्छ होला होइन। हामीसँग चाहिँ ठ्याक्क थुक्पा यहीँनिर थियो क्या अगाडिदेखि नै, अनि त्यही भएर त्यही बनाएर खाऊँ न भन्ने प्लानिङ भयो। त्यही भएर हामीले हतार हतारमा त्यही उयो थुक्पै बनायौँ। मासु भात मुकबाङ गर्ने भनेको कहिले कहिले अब त्यो त होइन।
कसरी बनाउने यार खाना?
किन?
गर्मीमा।
खतम। गाइज, हामी चाहिँ यो गर्मीले गर्दाखेरि मुकबाङ गर्नै सकिएन। अनि के भन्छ, नुडल्स बनाएको थियौँ नि त हामीले आज मुकबाङमा, अनि त्यही भएर पनि क्या त्यो सुप पनि तातो भइरहेको थियो, अनि त्यही भएर गर्मीमा खानु अलिक गाह्रो भयो। त्यही भएर हामीले चाहिँ मुकबाङको भिडियो थोरै मात्रै राख्नेछौँ। अहिले चाहिँ कति यत्रो घाम लागिरहेछ होइन। अहिले चाहिँ म यो मामाला घरमै छु स्टिल होइन। म तपाईँहरूलाई मेरो मामाला घरको तपाईँहरूलाई बारी टुर गराउने छु है। सयपत्री फुलहरू रोप्नु भएको रहेछ है यहाँ तिहारको लागि। अनि यहाँ तपाईँहरूलाई म देखाउँछु है, बोट चाहिँ सानो छ है गाइज, तर यो कोला चाहिँ धेरै फलेको, ठुलै फलेको रहेछ क्या। नाइस। यता तोरीको साग, यता भेन्डी है, अनि यहाँ छ बैगुनको बोट, यो छ अकबरेको बोट है। अनि यो रुख चाहिँ पहिला म जन्मिँदा नजन्मिँदाखेरिको हो यो रुख चाहिँ है। अनि यो घरमा आउँदाखेरि चाहिँ निमको बोट हो क्या, खासमा चाहिँ निमको। अनि यो चाहिँ पहिला पहिला हामी उहिलेदेखि देखेको अहिलेसम्म रहेछ क्या यो रुख चाहिँ। अनि बाल्यपनको धेरै याद दिलायो क्या यो रुखले यसो हेर्दाखेरि। अहिले सुकेर अहिले त्यस्तो भइसकेछ, तर पनि स्टिल जस्ताको जस जुन ठाउँमा थियो त्यत्तिकै त्यत्तिकै छ, काट्नु भएको छैन यसलाई चाहिँ। आकाश कस्तो मजाले आज सफा भएको। मेरो बहिनी चाहिँ यहाँ भाँडा माझ्दैछ। खायौँ अब, मैले बनाएँ खाना, अनि मेरो बहिनीले भाँडा माझ्दैछ। अब म पनि एकछिन बस्छु अनि घर जान्छु। अघि आएको म कति बजेतिर, 12, 1 बजे, 1 बजेतिर आएको। अहिले पनि लाइन आएको छैन, लाइन पर्खेको भए हाम्रो मुकबाङ पनि त्यत्तिकै त्यत्तिकै हुन्थ्यो। नाइस, दामी भएको छ क्या आकाश आज वेदर। आजको मुकबाङ चाहिँ यस्तै भयो, अलिकति थोरै क्लिप मात्रै छ, लाइटले गर्दाखेरि थोरै प्रब्लम हो नि, त्यही भएर मैले हजुरहरूलाई थोरै क्लिप मात्रै राख्ने छु। अनि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि मैले भ्लग अपलोड नगरेको पनि 10-15 दिन भइसक्यो, कहिले के कहिले बिमारीले गर्दाखेरि। अनि माया त नमारिदिनु होला, भ्लगहरू आउँदै नै गर्छ ढिलो चाँडो भए पनि। अनि यो भ्लग म यहीँ गर्न चाहन्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई भन्दै नेक्स्ट भ्लगमा भेट्नेछौँ।